फ्याक्ट एम्युजको आजको प्रसङ्गको रूपमा यौन सम्पर्क गरिरहेको बेलामा महिलाहरूले कस्ता कस्ता आवाजहरू निकाल्ने गर्दछन्। धेरै महिलाहरूले सेक्स गर्दा धेरै मजा आउन थाल्यो भने चर्को चर्को आवाज निकालेर कराउन, विलाप गर्न वा लामो लामो सास फेर्न थाल्दछन्। तर महिलाहरूले यसो गर्नुको पछाडि धेरै कारणहरू हुने गर्दछ। साथीहरू, आज यसै प्रसङ्गमा रहेर भिडियो अगाडि बढाउने कोसिस गरेको छु। भिडियोमा एक लाइक गरिदिनु होला भन्दै प्रसङ्ग सुरु गर्दछु।
Fact News.
आजको प्रसङ्गको रूपमा कतिपय महिलाहरू यति धेरै उत्तेजित हुन्छन् कि उनीहरूमा तीव्र उत्तेजनाको कारणले यस्ता आवाजहरू निकालेको पत्तै पाउँदैनन्। धेरै पुरुष साथीहरूलाई थाहा पनि होला, उत्तम प्रकारको सेक्स गर्दा हाम्रा पाँच इन्द्रियहरू हेर्ने, स्पर्श लिने, स्वाद लिने, गन्ध लिने र सुन्ने क्रियाहरूका माध्यमहरूबाट नै हामीले राम्रो यौन आनन्दको अनुभव लिइरहेका हुन्छौँ। तर के तपाईँले कहिल्यै यौन सम्पर्क गर्दा आफ्नो पार्टनरले निकाल्ने आवाजलाई ध्यान दिनुभएको छ? धेरै महिलाहरूले नक्कली खालको चरम उत्तेजनाले भरिएको उत्तेजित आवाजहरू निकाल्ने गरिरहेका हुन्छन्। उनीहरूलाई लाग्दछ कि यस्ता आवाजहरूले गर्दा उनीहरूको पार्टनरलाई यौन सम्पर्क गर्दा धेरै किसिमको यौनिक भावनाहरू जागृत होस् र यौन क्रिया अझ आनन्ददायी बनोस् भन्ने महिलाहरूको चाहना हुने गर्दछ। धेरै पुरुषहरूलाई यस्तो गतिविधिको बारेमा थाहा हुन सक्दछ, तर अहिलेसम्म यौन सम्पर्क नगरेका पुरुषहरूलाई यसको बारेमा धेरै थाहा नहुन पनि सक्ला। यौन सम्पर्क गरिरहेको बेला महिलाहरूले निकाल्ने स्वरहरू यौन सञ्चारको एक उत्तेजनाको स्वरूप पनि बन्न सक्दछ। आउनुहोस्, यौन सम्पर्क गर्दा महिलाले कस्तो आवाज निकाल्ने गर्दछन् यसका बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा रहेको छ भारी सास फेर्ने। धेरै महिलाहरू सेक्स गर्दा भारी, लामो लामो र छिटो छिटो सास फेर्ने गर्दछन्। महिलाहरू सेक्समा धेरै नै उत्तेजनाको स्थितिमा उत्साहित हुँदा यस्तो व्यवहार गर्ने गरेको पाइन्छ। महिलाहरूले यौन क्रियाको समयमा हुने अधिक मजाको कारणले आफ्नो उत्तेजनालाई सेयर गर्न उत्साहका कारण छिटो छिटो र भारी सास फेर्न थाल्दछन्। यसो गर्नाले पुरुषहरू पनि धेरै उत्साहित हुन्छन् र उनीहरू पनि उत्तेजित हुँदै फरक तरिकाले सेक्सको मजा लिइरहेका हुन्छन्। क्लाइमेक्ससम्म सेक्सको आनन्दको गतिलाई बढाउन चाहने महिलाहरूले गहिरो वा भारी सास फेर्न आवश्यक हुन्छ। यौन सम्पर्क गर्दा महिलाहरूले गहिरो गहिरो सास फेरेको पुरुषलाई पनि साह्रै मनपर्छ। यसले उनीहरूलाई झनै उत्तेजित बनाई सेक्सको उत्साहलाई अझ बढाउन मद्दत गर्दछ। यदि तपाईँको पार्टनरले तपाईँले सेक्स गरिरहँदा गुरगुरिरहेको छैन भने तपाईँले बुझ्नुपर्ने हुन्छ कि तपाईँले सेक्सको क्रममा अझ केही गर्न बाँकी नै छ। महिलाहरूले जानाजानी यस्तो गर्दैनन्, तर जब पुरुषले यौन सम्पर्क गर्दा धेरै बलको प्रयोग गर्न थाल्दछन् तब महिलाहरूले यस्तो आवाज निकाल्न थाल्दछन्। अर्को नम्बरमा रहेको छ चिच्याउनु। महिलाहरू यौन सम्पर्कको क्रममा चिच्याउनु थाल्नु प्राय डर वा भयको कारणले हुन सक्दछ भने महिलाहरूले यसो गर्नुको अर्को कारण पेन्ट अप भावनाहरू छोड्नु पनि हो। महिलाहरू यौन सम्पर्कको बेला मात्रै चिच्याउने गर्दछन्। जब उनीहरूले सेक्सको समयमा धेरै मजा लिइरहेका हुन्छन् तब महिलाहरू यौन सम्पर्कको आफूले फिलिङ गरिरहेको उत्तेजनाको खुसीलाई सम्हाल्न नसकी यसरी नै चिच्याउने काम आफू र आफ्नो पार्टनर घरमा हुँदा मात्र गर्ने गर्दछन्। यदि घरमा अन्य सदस्यहरू पनि छन् भने महिलाहरू यस्तो आवाजमा चिच्याउन त चिच्याउँछन्, तर यौन सम्पर्क सकिएपछि उनीहरू अलि लज्जित हुने गर्दछन्। कतिपय महिलाहरू भने आफ्नो सेक्स पार्टनरलाई चरम आनन्द दिने गरी उत्साहित भई चिच्याउने गर्दछन्। धेरै महिलाहरूले भने नक्कली चरम उत्तेजनाको बहाना गरी चिच्याउने गरेको पाइन्छ। यसरी चिच्याउँदा पार्टनरलाई आफूले सेक्सको धेरै आनन्द लिइरहेको महसुस होस् भन्ने सन्देश पनि हुन्छ। यसो गर्दा पार्टनरको ध्यान आफूतिर केन्द्रित गर्ने बहाना पनि हुन सक्दछ। अर्को नम्बरमा रहेको छ धेरै हाँस्नु। केही महिलाहरू सेक्स गर्दा गर्दै उत्तेजनामा आउन साथ धेरै हाँस्ने गर्दछन्। यो यौनिक माया व्यक्त गर्ने अचम्मको तरिका पनि हो। यसलाई महिलाहरूले सेक्स गर्दा धेरै आनन्द प्राप्त भयो भने अपनाउने गर्दछन्। जब महिलाहरू सेक्स गर्दा गर्दै धेरै उत्तेजित हुन थाल्दछन् तब उनीहरू धेरै हाँस्न पनि थाल्दछन्। महिलाहरूले जब सेक्सको अत्याधिक मजाको अनुभूति गरिरहेका हुन्छन्, उनीहरूले आफ्नो मजाको चरम आनन्दमा बहकिएर के गर्ने हो थाहा नै नपाई उनीहरू हाँस्न थाल्दछन्। यो हाँसोभित्र अत्याधिक यौन आनन्दको चरम सुखानुभूति बढिरहेको हुन्छ।
अर्को नम्बरमा रहेको छ विलाप। यौन सम्पर्कका क्रममा निस्कने सबै आवाजमध्ये सायद पुरुषलाई सबैभन्दा बढी मनपर्ने स्वर विलाप अनुभूतिको आवाजलाई मानिन्छ। यस समयमा महिलाले यौन सम्पर्कको असीम आनन्दमा आफू स्वयंलाई भुलेर भारी सास फेर्दै चरम उत्तेजनामा बहकिँदै विलाप प्रमोद गर्न थाल्दछन् भने यो महिलाको आवाज र यौनिक आनन्दको मधुर उत्तेजित अनुभूति जब महिलाहरूले सेक्स मायालयमा मजावृत्तमा लीन हुन थाल्दछन् तब उनीहरूको मगज स्मृतिमा अनायासै विलाप प्रमोदको मधुर स्वरमा अनायासै कराउन र गुनगुनाउन थाल्दछन्। पुरुषलाई महिलाको यो आवाज र यौन क्रियाको समर्पण अत्यन्तै मायालु र स्नेह लाग्न थाल्दछ र पुरुषहरूले पनि चरम प्यार र यौनको अत्याधिक मादकतामा महिलाहरूको कराउने शैलीमय उत्तेजनाको रागानुभूत तृप्तिमा प्यारमय यौनको गतिलाई औधी मन पराउँदै उत्तेजित हुने गर्दछन् र चरम सेक्सको आनन्दमय गतिलाई पछ्याउँदै अझ सेक्सको सुख अनुभूति बढाउन थाल्दछन्। महिलाहरूको यो प्यारमय विलाप अनुभूतिको यो सुमधुर आवाजको विलाप शैलीले सेक्सको रफ्तारलाई आनन्द यात्रामा अझ अगाडि बढाउने मुख्य कारण बनिरहेको हुन्छ। साथीहरू, हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सनुहोला भन्दै आजको प्रस्तुतिदेखि बिदा हुन्छु। हस्त नमस्कार।